ओ माइला दाजु।
ए होइ साइला, कहाँबाट आइछौ?
हेर्नु न हौ माइला दाजु, यहाँ नानीको चाहिँ बर्थडे थियो कि, केक मिठाई ल्याउनु गएको। आमामा, केक ल्याउनु त साह्रो रहेछ, गाडीमा जोगाउनु साह्रो, पानी परेको छ त्यस्तै, बजारमा भिड फेरि जामहरू, आम्मा मुस्किलले ल्याइ पुगाएँ नि हौ केक यहाँ। यी आमामा, साह्रो पर्यो।
अन्त गाउँमा पनि पाउँछ त हौ केक उहीँ तल।
गाउँबाट त के ल्याउनु हौ, भनेको बेला पाउँदैन, महँगो गर्छ, त्यस्तै हो, झमेला लाग्यो हौ गाउँबाट त।
गाउँमा चाहिँ महँगो गर्छ? कसरी ल्याइस् पाउन्डको बजारबाट चाहिँ?
500 रुपियाँको पाउन्ड हौ, 3 पाउन्ड ल्याएको।
हेर साइला, गाउँकोमा पनि 500 रुपियाँ नै हो, बजारमा पनि 500 रुपियाँ नै हो। तँहरू किन लाटा भयो? गाउँको मान्छेलाई चाहिँ अलिकति धनी बनाउनु सक्दैनस्? यहीँबाट किन्दा चाहिँ के हुन्छ? यहाँ पनि त्यही केक पाउँछ है 500 रुपियाँमा। तँलाई न गाडीमा चढ्ने जोगाउने झन्झट पर्छ, न तँलाई त्यो कहाँ गएर अर्डर दिनुपर्छ। यहाँ तल भाइलाई, शिव भाइलाई भने नि, फोनमै बनाइदिन्छ केक, दामी दामी बनाइदिन्छ। तैँले कस्तो कस्तो डिजाइन भन्छस् त्यही डिजाइन बनाइदिन्छ। अझै कतिजनालाई त पैसा नपुग्नेलाई बिचराहरूले मिलाइ पनि दिन्छ गाउँमा। त्यही बजारमा दिने 1500 हेर गाउँमा दिएको भए त्यो पैसा यहीँ गाउँमा त रोलिङ हुन्छ। हाम्रै बिहा मरौ मर्दा पर्दाहरू आउँछ, काम लाग्छ मान्छे। अनि बजारमा दिन्छस्, त्यो पैसा कसले कहाँ लान्छ लान्छ के थाहा, अब कसलाई दिस्, कसको दोकानबाट लिस्, त्यो पैसा कहाँ पुग्छ पुग्छ नि। गाउँमा दिस् भने त गाउँै वरिपरि रोलिङ हुन्छ नि त साइला। त्यो कुरोहरू बुझ्नु पर्दैन अलिकति? यहाँ सजिलो, तैँले भ्याइनस् भने उनीहरूले ल्याइ पनि दिन्छ घरमा।
ए अँ माइला दाजु, तपाईँले भनेको कुरा पनि एकदमै ठिकै हो। यही केक ल्याउनलाई आम्मामामा उकालो जानु, भाडा ओह्रालो आउनु, भाडा खाजा खानु, अब यत्रो दुःख गरेर यति पैसा खर्च गरेर ल्याउनु भन्दा त गाउँमै भनेको भए हुन्थेछ। तपाईँको कुरा चाहिँ ठिकै हो।
अन्त गाडी भाडाहरू लाग्थ्यो त्यो यहीँबाट भनेको भए घरमै ल्याइदिन्थे त बिचराले। कति दुःख गरेर बनाइदिन्छ उनीहरूले पनि दामी दामी डिजाइन। अन्त गाउँको अरू गिफ्ट आइटमहरू चाहियो भने पनि कतिजना दिदी दाजुहरूको दोकानहरू छ गाउँतिर पनि, बिचरा किस्तीहरूतिर पनि दिन्छ सामान। गाउँघरकोलाई पनि उँभो लगाउँ न हौ कोही कोही बेला त। हामी बजारमा खालि पैसा दिएर त्यो पैसा कहाँ जान्छ जान्छ भाइ। बुझिस् साइला, अबदेखि त्यसै गर।
ए अँ माइला दाजु, तपाईँले भनेको कुरा पनि एकदमै ठिकै हो। यही सामान ल्याउनुलाई पनि कति धेरै अब भाडा खर्च गरेर दुःख गरेर ल्याएको, अब गाउँमै भनेको भए पनि हुन्थेछ। अबदेखि चाहिँ गाउँमै किन्छु यस्तो सामानहरू चाहियो भने। हुन्छ दाजु, गएँ है म।
ल ल साइला जा। अब यसरी सबैले बुझेको भए त गाउँको पैसा गाउँमै रोलिङ हुन्थ्यो वरिपरि। यहीँ पाउँछ नि कतिवटा कुरोहरू त। पैसा कोही बेला पैसा छैन भने बिचराले उधारो पनि दिन्छ, भनेको बेलामा भएन अर्को पालि खर्चमा दिन्छु भन्छ।